नमस्कार अनि स्वागत छ साथीहरू तपाईँहरूलाई टेक्निकल एक्सप्रेस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियो अन्तर्गत म हजुरहरूले कुनै पनि ब्रोकर एकाउन्टबाट सेयर खरिद गर्दा यस्तो प्रकारको अरियर देखिएको छ भने यो अरियर देख्नुको कारण र यसको समाधानको बारेमा जानकारी गराउन गइरहेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू, यदि हजुरहरूले पनि कुनै पनि ब्रोकर एकाउन्टबाट सेयर खरिद गर्दा यस्तो प्रकारको अरियर देखिएको छ भने हजुरहरूको यसको मुख्य कारण भनेको हजुरहरूले सेयर खरिद गरे बराबरको रकम हजुरको कोलेट्रलमा एभाइलेबल नहुनु नै हो। यसको लागि हजुरहरूले आफ्नो ब्रोकर एकाउन्टको ड्यासबोर्डमा गएर यहाँ हल्का तल गइसकेपछि यहाँ कोलेट्रल समरी भनेर देख्न सक्नुहुन्छ। यसमा तपाईँको युटिलाइज कोलेट्रल र कोलेट्रल एभाइलेबल भनेर छ। यदि तपाईँको यो कोलेट्रल एभाइलेबलमा हजुरहरूले सेयर खरिद गरे बराबरको रकम एभाइलेबल देखिएको छैन भने हजुरहरूले यस्तो प्रकारको अरियर देख्न सक्नुहुन्छ। र यदि तपाईँले कहिलेकाहीँ सेयर खरिद गरे बराबरको रकम कोलेट्रलमा लोड गरे तापनि सिस्टमको समस्याको कारणले गर्दाखेरि तपाईँको कोलेट्रल एभाइलेबलमा त्यो रकम सो गरी भएको हुँदैन। त्यसले गर्दा यस्तो समस्या देखिने गर्छ। यसको समाधानको लागि हजुरहरूले आफ्नो ब्रोकर अफिसमा फोन गरेर आफ्नो कोलेट्रल रिफ्रेस गर्न लगाउन सक्नुहुनेछ। त्यस पश्चात तपाईँहरूले यस्तो समस्या देख्न सक्नुहुन्न। साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।